बाइलाइनका साथमा।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Dish Home, Kushiko celebration.
हरेक किसिमका सम्पत्ति बिमा तथा सजिलोसँग दाबी भुक्तानी पाउनका लागि सम्झनुहोस्
ओरिएन्टल इन्सुरेन्स।
नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेट बोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अर्थात् यो मुलुकको पुरातनवादी शक्ति समूह, पूर्व पञ्चहरूको पार्टी, हिन्दू र राजतन्त्रको पक्षधर पार्टी यसै भनिन्छ। यही पार्टी 2078 को मङ्सिरपछि झापाका राजेन्द्र लिङ्गदेनको नेतृत्वमा छ। प्रदेश र सङ्घमा 42 जना सांसद छन्। वैशाख 10 गतेको उपनिर्वाचनमा निकै कमजोर देखिएको राप्रपा मङ्सिरमा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पनि उस्तै कमजोर देखियो। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका अपरेटरहरूले गलत ढङ्गले देश चलाउन थालेपछि असन्तुष्ट जनता राजा पो ठिक हो कि भनिरहेका छन्। अहिले सामाजिक सञ्जालमा राजावादी शक्तिहरूको कन्टेन्ट उत्पादनको मौसम चलिरहेको छ। 2065 जेठ 15 गते गणतन्त्र घोषणा भएको 16 वर्ष पुगेर 17 वर्ष लागिरहँदा के यो देशमा गणतन्त्र यति खराब भयो कि जनताले फेरि व्यवस्था फेर्न खोजेका हुन्, या सत्ताको चास्नीमा चुर्लुम्म डुबेका मुठीभरका लागि मात्रै गणतन्त्र फलिफाप भयो भनेर जनता मात्र होइन निजहरूकै पार्टीका नेताहरू पनि असन्तुष्ट भइरहँदा पूर्व पञ्चहरूलाई लाग्यो फलाम तातेकै बेला हथौडा हान्नुपर्छ। तर हथौडा केका लागि हान्ने? जताततै असन्तुष्टको भिड देखिए पनि पञ्चायत 30 वर्ष टिक्यो। प्रजातन्त्रको 35 वर्षमा गणतन्त्रको आधा उमेर छ। यसलाई सच्याउने संसारकै लोकतान्त्रिक प्रतिस्पर्धात्मक व्यवस्था छ। निर्वाचन अपरिहार्य छ। जो कोहीलाई दल खोल्ने र रवि लामिछाने जस्तो बिना कुनै आन्दोलन र सङ्घर्ष राजनीतिमा उदाउने अवसर छ। यस्तो अवसर प्रयोग गर्न डराएर फेसबुक र टिकटकमा कराएर असन्तुष्टलाई अरू उत्तेजित बनाएर देशमा कस्तो शासन व्यवस्था ल्याउन खोजिएको हो? सजिलै कब्जा हुन्छ सत्ता र शासन व्यवस्था। बुधबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा मोटरसाइकल जुलुस निकालेको थियो। यो जुलुसमा सहभागी धेरै थिए। उत्तेजित र अराजकतालाई स्वतन्त्रता मान्ने संस्कार बन्दै गएको छ। यो आज दलहरूका लागि र भोलि जसले उचाले उनीहरूका लागि खतराको सङ्केत हो। जे होस्, राष्ट्रिय झन्डासहितको जुलुसमा झापाका राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको मुहार चम्किलो देखिन्थ्यो।
पुरातनवादी शक्ति र राजावादी शक्तिको उपमा पाएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 2078 मङ्सिर 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा भएको महाधिवेशनले अध्यक्षमा कमल थापालाई पराजित गरेर राजेन्द्र लिङ्गदेनलाई स्थापित गर्यो। 5 सिटतिर झुन्डिरहेको राप्रपाको राजनैतिक हैसियत एक वर्षपछि 2079 को मङ्सिर सम्पन्न निर्वाचनमा प्रत्यक्षमा 7 र समानुपातिकमा 7 गरी 14 र प्रदेशमा 28 सिटसहित 42 सिट पुग्यो। राज्य संस्था पुनर्स्थापनाको मुद्दा उठाइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 10 महिना अघि अर्थात् वैशाखमा भएको उपनिर्वाचनमा भने इलाम र बझाङमा जम्मा 646 मत पायो। मङ्सिरमा सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा पनि राप्रपाको अवस्था अरू कमजोर भयो। तर देशमा राजनैतिक दलका व्यवस्थापकले निकै मेहनतका साथ व्यवस्था नै खराब बनाइरहँदा असन्तुष्टिको लाभ लिन राप्रपा उद्यत देखिन्छ। यही पार्टीले फागुन 21 गते अर्थात् बुधबार काठमाडौँमा राज संस्थाका पक्षमा जनमत देखाउन विशाल प्रदर्शन गरेको छ। राष्ट्रिय झण्डा बोकेर राता मान्छेहरू काठमाडौँका सडकमा उर्लिएका छन्। उनीहरूको दलिल छ, देश खराब भयो, जनताको बेहाल भयो, अब त राजा ल्याउँ। त्यति मात्र होइन, नारायणहिटी खाली गरेर हामी राजा ल्याउँछौँ भनेर चर्को जुलुस पनि भयो।
राप्रपाले मोटरसाइकल र्याली गरेर जनशक्ति प्रदर्शनको सहारा लिएको थियो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वयंले र्यालीको नेतृत्व गरे।
अब हिँड्ने हो, अब नारायणहिटीतर्फ सरसफाइ गरिराख्ने, भोलि पर्सि राजालाई ल्याइहाल्ने।
हिँड्ने हो। नारायणहिटीमा प्रवेश भोलि पर्सि नै सम्भव छ त?
25 गते आउँदै हुनुहुन्छ पोखराबाट।
पोखराबाट काठमाडौँको
हामी त्यहाँ सरसफाइ गरिराख्ने, ठिक गर्ने।
काठमाडौँमा तपाईँहरूको के छ सम्बोधन? जस्तो कि अब यो र्याली भयो, कोण सभा सम्बोधन पनि राख्नु भएको छ कि के हो? र्याली मात्र हुन्छ कि कोण सभा सम्बोधन पनि हुन्छ?
अहिले र्याली हुन्छ, कोण सभा पनि हुन्छ, मूल रूपमा र्याली नै हो। र अब राज संस्थाको पक्षमा र मानवता सरकारबाट आएको 7 गते जुन सन्देश बक्स भएको छ त्यसलाई चाहिँ स्वागत गर्न, त्यसको पक्षमा चाहिँ जनमत अरू थप निर्माण गर्न।
अध्यक्षज्यू, तपाईँ सडकमा उत्रिरहँदा, अध्यक्षज्यू तपाईँ सडकमा उत्रिरहँदाखेरि संसदमा एकदमै चर्को विरोध भइरहेको छ राजावादीहरूको विपक्षमा। त्यहाँ संसदमा चाहिँ
छैन छैन छैन, केही सीमित मानिसहरूले विरोध गरेको होला होइन, तर अब चाहिँ जुन संसदमा भएको काङ्ग्रेस, एमाले, माओवादी सबैले देशलाई माया गर्ने हो भने राजासहितको प्रजातन्त्रको पक्षमा आउनुपर्छ, विगतका गल्ती गल्तीहरू सच्याउनुपर्छ र नयाँ समझदारी गरेर राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्था निर्माण गर्नुपर्छ। त्यो मात्रै विकल्प हो। देशले अब नयाँ द्वन्द्व धान्न सक्दैन, त्यसकारण देशलाई द्वन्द्वतर्फ नलैजाने हो भने अब होइन, तात्विक अब त्यतातिर अरू थप कुरै नगरौँ होइन।
पूर्व राजाको सम्बोधनले संसद किन तातिएको छ?
राजाको सन्देश भनेको राजाको सन्देश मात्र होइन, अहिलेको जनआवाज हो भन्ने कुरा त तपाईँहरूले देखिराख्नु भएको छ। देशभर जुन प्रकारको प्रतिक्रियाहरू व्यक्त भइराखेको छ, उनीहरूको समर्थनहरू आइराखेको छ। कुरा हामी भर्सक कसैलाई पनि निषेध नगर्ने व्यवस्थाको पक्षमा छौँ। हिजो जसरी राज संस्थालाई निषेध गरियो, तर आज राज संस्था पुनर्स्थापना हुँदाखेरि अरू दलहरूलाई निषेध गर्न हुन्न भन्ने मान्यता हामी राख्छौँ र सहमतिबाटै एउटा मौलिक व्यवस्था निर्माण होस्, सबै मिलेको सबै अटाउने व्यवस्था निर्माण होस् भन्ने हामी चाहन्छौँ र दलहरूलाई म त्यही कुरा आग्रह गर्न चाहन्छु।
अन्तिममा अध्यक्षज्यू, नारायणहिटीमा अन्तिममा नारायणहिटीमा राज्याभिषेक कहिले हुन्छ?
समान विचारधारा भएका मानिसहरू सबै अब सडकमा आइसकेको अवस्था छ, त्यो एकताको जरुरत छैन। अब सबै आफ्नो ढङ्गले लाग्ने, अहिले अनेकता नै छैन, अब सबै
अध्यक्षज्यू, नारायणहिटीमा अध्यक्षज्यू अन्त्यमा नारायणहिटीमा राज्याभिषेक कहिले हुन्छ?
चाँडै हुन्छ, चाँडै हुन्छ।
राज्य संस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राज्य र भ्रष्टाचार अन्त्यको माग गर्दै र्यालीमा चर्को नारा गुन्जियो। काठमाडौँको बबर महलबाट निस्किएको र्याली दरबार मार्ग पुग्यो। नारायणहिटी दरबारको दक्षिण गेट अगाडि राप्रपाको प्रदर्शन भयो।
दलहरूले बेइमानी गरेकै हुन्, इमान नैतिकता लिलामीमा हालेर बदमासी गरेकै हुन्, सङ्घ र प्रदेश सरकार सञ्चालनमा आफन्तलाई फलिफाप गराएकै हुन्। तर राजनीति एकाध प्रदर्शन र जुलुसले बदलिने जिनिस होइन। भिडले संसार बदल्ने होइन, बदल्छ जब भिड दर्शनसहित प्रदर्शनमा उत्रन्छ। उत्तेजनाले मात्रै शासन व्यवस्था ढल्दैन। प्रसङ्ग बाँकी नै छ। आम जनतामा बढ्दो असन्तुष्टिले शासन व्यवस्था र व्यवस्थापकमा खराबी देखिएको छ। व्यवस्थामा खराबी भनेको महँगो चुनावमा जितेकाहरूले हालीमुहाली गर्दा सर्वसाधारणले गणतन्त्र महसुस गर्न पाएनन्। योभन्दा अब्बल व्यवस्था के हो? नेपाली जनता गणतन्त्रसँग निराश छन् कि शासकहरूसँग? व्यवस्था बदल्ने कि व्यवस्थापक? देश फेर्न इच्छुकहरू उत्तेजित जुलुसमा किन विश्वास गर्छन्? देखाउँछन् शक्ति।
पछिल्लो समय आम जनतामा देखिएको असन्तुष्टि गणतन्त्र र प्रजातन्त्रमै केन्द्रित छ। त्यस्तैमा राजनीतिक दलहरू पनि सत्ता फेरबदलका लागि इमान र नैतिकता साँझ बिहान नै बेचिदिन्छन्। कतिखेर कुन पार्टी बोक्नुपर्ने र बोकिरहेको पार्टी थन्क्याउनु पर्ने अवस्था रहेको छ। जनतामा देखिएको वितृष्णा दुर्गा परसाईले भने जस्तै मुट्ठीभरका स्वार्थी समूहका लागि स्वर्ग छ, उनीहरूलाई राजनीतिक दलहरूको साथ छ। त्यसैले अब मुलुकमा राजा ल्याउनुपर्छ। राजनीतिक दल जो राजा ल्याउने भनेर लागिरहेको राप्रपाले चाहिँ बुधबार काठमाडौँमा देखाएको मोटरसाइकल जुलुसमा दुर्गा परसाई र राजेन्द्र लिङ्देनसँगै देखिए। उनीहरूको माग थियो अब राजा चाहियो। काठमाडौँमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँ देश बचाउँ भन्दै नाराबाजी गरिरहँदा जनता उर्लिएका छन्। बुधबार बबरमलदेखि दरबार मार्गसम्म गरिएको नाराबाजीमा देशको शासन व्यवस्थासँग असन्तुष्टि हो कि शासक वर्गसँग? मुलुक जोगाउन शासक फेरिए पुग्छ कि शासन व्यवस्था नै? राजाको समर्थनमा उर्लिएका जनता यो एक सानो नाराबाजी मात्र रहेको बताउँछन्। एकातिर ठूला पार्टीका नेताहरू आफ्नो पद या कुर्सी जोगाउन लागि परिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको अपिलपछि मुलुकमा एकाएक राजतन्त्र पक्षधरहरूको माहौल बढेको छ। टिकटकदेखि सामाजिक सञ्जालमा राजनीतिक दलका नेताहरूप्रति दुर्वाच्य बोल्ने क्रम बढेको छ। राजतन्त्र ठिक थियो भन्ने भाष्य देखाउने उद्योग चलेको छ। युवा पुस्तालाई बेरोजगार बनाए भन्नेहरूले पनि पछि लगाउने बाहेक केही नयाँ चाहिँ गरेका छैनन् फेरि। तर जे होस्, मुलुकमा राजतन्त्र पक्षधरहरू एकट्ठा भएका छन्। सत्ता चलाइरहेका गणतान्त्रिक पक्षधरहरूलाई समयमा सुध्रेन भने दिन खराब हुँदैछ भन्ने संकेत भने पक्का गरेको हो। अहिले नै व्यवस्था नै कब्जा होला र ढल्ला भन्ने चाहिँ दिवा स्वप्न मात्र हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा राजतन्त्रबारे बहस चलिरहन्छ। राजा ठिक भन्नेहरू बढेका छन्। चुनावको नतिजा हेर्दा चाहिँ उनीहरू कमजोर बन्दै गएका छन्। अब राजतन्त्रले नेपाली जनताको जीवनस्तर उकास्न कुनै नयाँ उद्योग खोल्ने सङ्केत कम देखिन्छ। केही मुठी भर्कालाई भने राजतन्त्रको मुद्दा बैंकको ऋण मिनाह गर्न, प्रदेश र सङ्घमा चुनाव जित्न र सामाजिक सञ्जालमा केही लोकप्रियता हासिल गर्न काफी छ। उसो त पूर्व पञ्चहरू देशभर जुर्मुराएका छन्। एमाले, कङ्ग्रेस, माओवादीका दस्तासँग लड्न सकिन्छ त भनेर छलफल गरेका छन्। नेपाली सेनाले साथ दिएन भने पराजय हुन्छ कि भनेर सेनालाई पनि आकर्षित गरिरहेका छन्। मूल कुरा सामाजिक सञ्जालमा अहिले गणतन्त्र विरोधी कन्टेन्ट भाइरल गराउने काम भइरहेको छ। यो काम लोकतन्त्रकै गहना हो, स्वतन्त्रता हो। नेपालमा भने स्वतन्त्रताका नाममा छाडापन बढिरहेको छ। यो सामग्री हेरेर चित्त नबुझ्ने बित्तिकै तपाईँ मलाई पनि हार्दिक श्रद्धाञ्जली लेख्न बाँकी राख्नुहुन्न। गर्नुपर्ने चाहिँ के हो भने पुराना दलहरूको कमजोरी केलाएर रवि लामिछाने जस्तै पार्टी खोलेर सत्तामा पुग्नुहोस्, जनताको दैनिकी बदल्नुहोस्। बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल, मनोज कुमार शाह जस्तै स्वतन्त्र उठेर जनताको मन र दलहरूको गठबन्धन विरुद्ध चुनाव जित्नुहोस्। शुभकामना। नमस्कार।